रनमती। यहाँ हेर्नु न मेरो हात आफै यस्तो डर लाग्यो।
लु अब चाहिँ बरु छोडी नै दिन्छु भनेर।
ल चल्दै गएँ हामी, चल्दिएको बाटो त रास्तै छ यार, तर यस्तै हो बाटो जाँदाको ए आउँदाको, अब यो चाहिँ जाँदाको। यस्तो छ बाटो, बिस्तारै फुटब्रेक लगाउँदै जानुपर्ने हुन्छ। बाटो हेर्नु सक्नुहुन्छ कस्तो छ भनिकन। यहाँ त फेरि अलिकति गिद्दी बाटो छ कि यहाँ यस्तो छ क्या, रात परिसक्यो यार। कुचो बारीमा, यो कुचो बारीमा उतानिर झन्डै पसेको म त हेर त यो बाटो आएन। My God, दाइहरू पनि आउँदै हुनुहुन्छ। झन्डै उतानो पल्टेको थिएँ यार म, झन्डै बाँचेँ कन्ट्रोल गरेर क्या। ओह्रालो त लास्टै छ यार यहाँ। मेरो ओह्रालोको स्किल्स हेर्नु होला दर्शकबिन, ढलानीको स्किल्स हेर्नु होला कस्तो छ, यस्तो छ के। रोकियो। ओइ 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 रनमती।
त्यहाँ पनि छ
देख्नुभयो, लड्यो भने यसरी लडिन्छ क्या। उठाउनु मेरो घोडालाई रुइसक्यो होला।
यो बहिनी
कस्तो स्टार्टै अफ भइदिएको हौ, थाम्नु नसकेर देख्नुभयो,
देख्यो, हेर्दा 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 ल
थाम्नै नसकिदिरहेको क्या।
बाल्टीमा लागि ठ्याक्कै एउटा ठिक छ।
ओके छ, केही भएन नि।
ओके छ, केही त भएन।
हल्ले गाल्ले भन्छु नि।
हो, थाम्नै सकिँदैन क्या, अलिकति तलतिर झुक्की गयो भने। ल केही छैन, हिँडिदियो फेरि स्टार्ट हिँडिदियो। लडेको भन्दैन क्या, यसलाई थाम्नु नसकेको भन्छ। कता पो हो? ए यता हो। बाटो त खतरा छ त हौ, डर लाग्यो त, सकिनु पर्ने। जहिले डर लाग्यो डर लाग्यो भनेर पनि हुँदैन। यस्तो गयो क्या यस्तो बाटोमा त यस्तो हुन्छ यार, झन् तलतिर त के हुन्छ होला यार मेरो हालत। ठ्याक। तर यस्तो बाटो त इजी यार, इजी हुनुपर्छ यार। यस्तो बाटो पनि लडायो भने त बिल्ला हुन्छ यार धरानीको। यहाँदेखि यता तलतिर जानुपर्ने अब हामी। यहाँ पो छ त खतम बाटो। आमामा, यहाँ त झन् बाटो कस्तो छैन यार, टर्निङमा डर लाग्छ यार त्यसमा मलाई त।
टर्निङ आयो हो। अब टर्निङ किन हो, मलाई डाँस डर लाग्ने हो। बिस्तारै धरानी, बिस्तारै ल। You can do it. Yes, yes, obviously you can do it. Good, good Dharani, good girl. अघिको भिरको बाटो दर्शकबिन, वान मिस गेम फिनिसवाला भिरको बाटो। भित्तामा टाँसिए केही हुँदैन, छेउमा चाहिँ जानु हुँदैन ल। छेउमा गयो भने त भित्तामा टाँसिँदैन, खोलामा जान्छ। त्यही भएर भित्तामा टाँसोस् बरु। त्यही भएर भित्ता भित्ता हिँड्नुपर्छ। अँध्यारो भइसकेको छ, त्यति देखेको पनि छुइनँ मैले। एकचोटि देखिन्छ कि यस्तो दिउँ। अब हामी बाहिर निक्लिनु पनि आँटेको जस्तो लाग्यो कि होइन, थाहा भएन। अब त्यहीँनिर रोकाउँछु अनि सेलिब्रेट मनाउने हो। वाउ, फाइनली हामी निक्ल्यौँ भनिकन। यहाँ त अलिकति अफसोस छ, यहाँ तलतिर, उहाँ माथितिर। म त यार दाइ सक्दिनँ जस्तो लाग्दै थियो हौ।
बुइ खतरा, हामी पछाडिबाट हेर्दै आउँदै थियो।
धरानी पो हो त।
साँच्ची भनेर सक्दिनँ जस्तो लाग्दै तर सकेँ यार। त्यो तलतिर पनि नलडाउने नि है, थाम्नु नसकेको है दाइ मैले।
त्यहाँ त मैले हेर्दै थिएँ, हेर्दा हेर्दै क्या क्या बिस्तारै लडायो क्या तिमीले एकदम।
बिस्तारै लडेको हो क्या त्यहाँ।
अन्त
लु अब चाहिँ बरु छोडी नै दिन्छु भनेर
त्यही त म भन्दै थिएँ नि दाइ, म लडाउँदिनँ, लडी गयो भने चाहिँ थाम्नु नसकेर लड्छ भनेर भन्थेँ नि।
बिस्तारै मजाले।
रेकर्ड भएको त दामी हुन्थ्यो होला है। र निक्ल्यो त दाइ खोला, आम्मा क्या छिटो निक्ल्यो है।
अब आनन्द भयो, आनन्द भयो क्या यहाँ आइपुग्दा त।
अँ माथि टेन्सन लागेर यार, झन् अँध्यारो हुन्छ, झन् अँध्यारो हुन्छ यार। अघि नै निस्केको हामी भर्खर आउँदैछौँ। यहाँदेखि यतै जस्तो लाग्यो। ल आयो, हातै दुख्यो यार। दाइहरू त निक्लेकै छैन, म त लास्टै खतरा राइड गरेँ क्या हो तुफान। हामी त कति 37 मिनटमै निक्लिसकेछौँ नि।
माथिबाट आम्मा हो र,
अँ हो, झन्डै आधी घन्टा।
जाँदाखेरि त हेभी लागेको थियो नि है।
अँ
फाइनली
तर कस्तो सक्दिनँ है जस्तो लागिरहेको थियो यार, सक्यो यार।
त्यो बाटो हात त फाक भयो होला, हात त
अँ अनि हातै कक्रक्क भइरहेछ अहिले, बाङ्गिन्छ पो मेरो हात त जाडोमा। ल हामी चाहिँ हिँडेकै अब। ल बल्ल आयो पिच।
अलिक के अड्किरहेको छ एउटा
के हो? हो र। यहाँ हेर्नु न मेरो हात आफै यस्तो, मेरो हात जाडोले यस्तो भएको।
के पो छ अड्किरहेको।
के अड्केको रहेछ?
मजाले अड्किरहेको छ त।
त्यो डन्ठा अड्केको होला क्या, त्यो अघि माथि त्यो
झारहरू होला हौ डन्ठीहरू।
तानिँदैन त्यो त, तान्नु झट्टै
अलिकति अगाडि सारौँ त, थोरै अगाडि एउटा म तानिदिन्छु ल।
झट्टै तान्यो भने त होला।
भरे यसले त गाह्रो बनाउँछ फेरि
हातै कक्रक्क भयो यार। ए हेर न।
बाइक त लास्ट गाह्रो हुन्छ नि त। अनि आम्मा क्लच तानेको तानेकै
अनि
सजिलो छ स्कुटीको।
हातै कक्यो।
म त दामी भएर रहेछ बहिनीको गफ सुन्दै होइन, समय बितेकै थाहा पाइरहेको छैन।
ए
मजा
ल
बोलेपछि फेरि रोकिनै मन लाग्दैन कि।
त्यही त।
अगाडि ल
ल ल ठिक छ, चिनिसक्यो धरानी राइडर भनेको।
हामीलाई नचिनेको कोही छैन त तना।
दर्शकवृन्द, यहाँ चाहिँ हामीले हटपट चाउचाउ खाएको रामेन लास्टै पिरो भयो यार। अब चाहिँ हामी जाँदैछौँ घर। आजको राइड चाहिँ हाम्रो यति नै हो। नेक्स्ट राइड चाहिँ हामी त्यहाँ गएको कम्प्लिट राइड ल्याउनेछौँ। Thank you so much for watching. Bye bye.